चिङा ताबो नि हा खोङसी जिन्या या तो सिङ देखा तो जो रुस तर कर जी जब रे हा कर दी मोरी तला है तर जो म हारे दे म राजाराम दाई कर सिमर सुटिङको बेला हँसाएर पित्लिके ला तर मियो म हैन, तर कहिलेकाहीँ बुढा पातेका जोको त प्ल्याङ कि प्ल्याङ को तर सिमियो हैन। तर कसैले बुढाको ज्यान स्यान हेर्नुपर्छ, हामी पनि एकदम जलन तर यस्तो मान्छे यो उमेरमा नि तकरै मिला तर म के चाहिँ छ त भित्रको लाई मित्र म। हास्यको इन्धन र व्यङ्ग्यको इन्जिनले चल्ने एकमात्र रेल मात्रै भनेको छु है।
हामी तपाईँहरूकै शरणमा हो है, हाम्रो त केही छैन।
नारायण, तपाईँका सानातिना व्यङ्ग्यले उहाँहरूलाई छुनेवाला छैन, गैँडाको भन्दा शक्तिशाली छाला छ उहाँहरूको। भन्नुभयो 200वटा सिनेमा खेलिसकेँ, तर यसमा लगानी गरेँ। मैले पनि 200वटा सिनेमा छोडेँ।
छोडेँ मैले त त्यस्तो जिब्री सिब्री आउँदैन होइन,
मुखरिस
फटाफट ब्ल्याङ्की ब्ल्याङ्क होइन।
त्यसै सर्ट पछि कोट सोट आयो सबै, त्यसै ब्ल्याङ्क कि ब्ल्याङ्क तर र त्यो डाइरेक्टर चाहिँ एक टेक ओके तर ओ मनोजजी को त रे छक्कै लापत्र हिँडेको छु।
त्यतिको लागि मैले मेरो यति योगदानले देशमा केही परिवर्तन हुन्छ भने किन नगर्ने त? त्यति एउटा मेरो स्वार्थले गर्दा मात्र म यसमा निर्माता भएको हो।
अब एउटा कुरो के क्लियर गरौँ भने यो सिनेमामा घुस लिने र दिनेलाई मात्रै भ्रष्टाचारी भनिया छैन र होइन पनि, भ्रष्ट आचरण
भने दर्शकहरूलाई तपाईँहरूले प्लिज आएर हेरिदिनुहोस्, सिनेमा हेरिदिनुहोस्, होइन हेर्न आउनुहुन्न भनेदेखि हामीलाई एक एक भाँडा खरानी दिनुहोस्, त्यही गर्छ हिँड्छौँ।
राजनीतिज्ञहरूलाई मात्रै नभएर हामी सम्पूर्ण सेक्टरका मान्छेहरूलाई आह्वान गर्न चाहन्छौँ यो सिनेमा हेरिदिनुहोस् होइन, इभन भ्रष्टहरूले पनि हेरिदिनुहोस्। हामीले सबैले मम भनौँ, जिम्मेवारी बोध गरौँ। यिनको छोरो मेरी छोरी ल्याक्रो ल्याप ल्याप रहेछ गाइयो, अनि भ्रष्टाचारी बाउ सदाचारी बाउको तर मिलन को त रहेछ?
अनि हेर्दाखेरि हाँस्नुहुन्छ, हेर्दाखेरि एक्लै आउनुहुन्न, अर्को नेता दायाँ बायाँ बस्नुभएको हुन्छ, उहाँले उसको मुख हेर्नुहुन्छ, उसले उसको मुख हेर्नुहुन्छ, हाँस्नुहुन्छ, त्यहाँबाट बाहिर गएपछि सिद्धियो।
तपाईँ भेजिटेरियन कि मिटेरियन? मिटेरियन। तपाईँको मुखमा मासु भात जाओस्।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेनी उपस्थित छु। र आज पनि निकै नै मजाका व्यक्तिहरू हुनुहुन्छ। 110 मुभी आउँदैछ, यसमा कार्यकारी निर्माता भएर आउनुभएको छ राजाराम पौडेल र साथमा मुभी कार्यकारी कलाकार भएर मनोज गजुरेल आउनुभएको छ।
कार्यकारी कलाकार,
फर्स्ट टाइम मुभी इन्डस्ट्रीमा चाहिँ हामीले देख्न पाइएको छ, ठुलो पर्दामा चाहिँ हामीलाई स्टेजमा हँसाउँदै हिँड्नुभएको व्यक्ति होइन, यो राजनीतिक व्यक्तिहरूलाई चाहिँ तर्साउँदै हिँड्नुभएको व्यक्ति अब मुभीको थ्रुबाटै पनि आउनुभएको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई मजाको टिममा।
धन्यवाद।
एकदम मजाको धन्यवाद छ।
अब कस्तो हुँदो रहेछ, दुवैजनालाई नौलो अनुभूति छ होइन, किनभने तपाईँ पैसो लिने मान्छे खनाउनु पनि भएको छ। कस्तो कस्तो अनुभव हुँदो रहेछ तपाईँ फेरि मुभीमा आउनु भएको छ, बाहिर स्टेजहरू हेरिरहेको मान्छे?
अब एउटा नौलो अनुभव भएको छ। अब म जिन्दगीभरि कलाकार मात्रै भएको थिएँ, यसमा चाहिँ नि निर्माता पनि भइयो। निर्माता किन भइयो भन्दाखेरि यो चलचित्रको कथा विषयवस्तुले असाध्यै मन छोयो। किनभने मैले जिन्दगीमा गर्ने भए 200 भन्दा बढी चलचित्र मैले गरिसकेँ। सबै मैले कुनै इन्जोयको लागि खेलेँ, कुनै पैसा कमाउनु खेलेँ, कुनै यसो नाम कमाउनु खेलेँ। अनि जब मलाई यो कथा सुनाउनु भयो, सुनेपछि त ओहो, यो चलचित्र भनेको त देशको लागि बनाउनु लाग्छ चलचित्र, देशको लागि। देश हाम्रो भ्रष्टाचारले जीर्ण जीर्ण भइसकेको छ होइन, त्यसको विरुद्धमा एउटा जनतालाई चेतना जगाउने यस्तो विषयमा मैले किन नगर्ने त भनेपछि मलाई नि उहाँ डाइरेक्टर त्यसो तपाईँ नै प्रड्युसर बन्नु न भन्नुभयो। ल हुन्छ, मैले जे सक्ने आफ्नो गच्छे अनुसार बन्छु भनेर त्यसरी पहिलोचोटि यसमा म निर्माताको रूपमा पनि आएँ। यो व्यक्तिगत मेरो लागि व्यवसायको लागि गरे होइन, एउटा मेरो यति कारणले देशमा केही परिवर्तन हुन्छ भनेदेखि के भयो त, त्यो हिसाबले म यसमा निर्माता पनि भएको।
अब मुभीकै उसमै पनि देशमा रेल आउला नआउला थाहा छैन, तर देशको एकमात्र रेल मनोज गजुरेल भनेर ट्याक्क दिनुभएको छ होइन। त्यहाँ सटारिक ऊ पनि तपाईँलाई त पृष्ठभूमि त एउटै एउटै नै भयो होइन, किनभने राजनीतिक तहबाट चाहिँ गाली गरिरहेको, यहाँ पनि भ्रष्टाचारी यतातिर हुनुहुन्छ क्या त्यहाँ चाहिँ होइन, मुभीमा उहाँलाई गाली गर्दै हुनुहुन्छ।
ओके, दुईवटा कुरो सुधार्छु ल, नरिसाउनु। गाली गरे होइन, मैले खबरदारी गरेको नम्बर 1। नम्बर 2 भनेको मैले घोषणा गरेको छैन म नेपालको एकमात्र रेल हुँ। यहाँ खरेल छन्, प्याकुरेल छन्, पोखरेल छन्, फेरि उनीहरूले फेरि त्यो रेलमा कपिराइट हान्लान्। म चाहिँ हास्यको इन्धन र व्यङ्ग्यको इन्जिनले चल्ने एकमात्र रेल मात्रै भनेको छु है। ओके, अब यो प्राविधिक क्षेत्र पऱ्यो, विषयवस्तु तिनै हुन्, मैले रङ्गमञ्चमा दिइरहेकै कुरा हुन्, सन्देश दिइरहेको, मनोरञ्जन दिइरहेको विषयवस्तु नै हो। तर यसको शैली अलि फरक भएको हुनाले थोरै यसमा अप्ठ्यारो भन्दा पनि भिन्न अनुभूति भइरहेको छ। तर मलाई भिन्न अनुभूति चाहिँ भयो, तर अप्ठ्यारो अनुभूति चाहिँ भएन। किनभने यसका लेखक निर्माता र सिङ्गो कथा राजाराम दाईले भने जस्तै तपाईँले मलाई रङ्गमञ्चमा र एउटा मेरो सोसियल पाटो को रूपमा जसरी हेर्नुभएको थियो, सिनेमाको कथावस्तु पनि त्यही छ, नम्बर एक। नम्बर दुई, यहाँ अघि राजाराम दाईले भन्नुभयो 200वटा सिनेमा खेलिसकेँ तर यसमा लगानी गरेँ। मैले पनि 200वटा सिनेमा छोडेँ।
छोडेँ।
र यसमै किन गरेँ भन्दाखेरि यो टिम हुन्छ नि, मजा आउँदो रहेछ। जस्तो अहिले मलाई त भनौँ म वान म्यान आर्मी, म कुनै क्यारिकेचर गर्छु गेटअप सहितको भने त्यसको मेकअप म्यान पनि मै हुँ, स्क्रिप्ट राइटर पनि मै हुँ, यसबाट आउने गाली र तालीको सम्पूर्ण भागीदार पनि मै हुँ, होइन? यसमा आउने पैसा या घाटाको जिम्मेवार पनि मै हुँ। त्यसले गर्दा कहिलेकाहीँ अलिकति थोरै कमजोर महसुस हुन्थ्यो भने यहाँ त डाइरेक्टर भन्ने हुनुहुन्छ, निर्माता भन्ने हुनुहुन्छ, मेकअप म्यान अर्कै हुनुहुन्छ, सङ्गीतकार अर्कै हुनुहुन्छ, संवाद लेखक अर्कै हुनुहुन्छ भने यो परिवार जस्तो हुँदो रहेछ। त्यस कारणले गर्दा यसको केही भिन्नता चाहिँ छ, तर यो कलाको र यसले दिने सन्देश र मनोरञ्जनको पाटोमा चाहिँ खासै रङ्गमञ्च र सिनेमामा भिन्नता देखिनँ मैले।
कति मुभीहरू राजाराम दाईले खेलेका मुभीहरू सुपर डुपर हिट भएका मुभीहरूमा चाहिँ दर्शकहरूको चाहिँ साँच्चीकै प्रतिक्रिया लिइरहँदाखेरि खास यो मुभी चलायो भनेको राजाराम दाईले गर्दा हो भनेर आइरहन्छ, जति टाउकेहरू देखाइए पनि। अब दुईजना यति दिग्गज हास्य व्यङ्ग्यको लागि हुनुहुन्छ होइन, ट्रेलर पनि गजब देखिया छ भनेपछि त यो अर्निङको हिसाबले त डबल त्रिबल नै हुने भयो। कतिको बजेट कसरी उठाउन सकिन्छ होला, कस्तो कस्तो एक्सपेक्टेसन छ?
तपाईँ भेजिटेरियन कि मिटेरियन? मिटेरियन। तपाईँको मुखमा मासु भात जाओस्, सोचेर बोल्नुपर्छ क्या अहिले। तपाईँ यदि मासु नखाने मान्छे हुनुहुन्थ्यो भने राम्रो हुन्न थियो नि त, दुध भात भन्नु पर्थ्यो।
एक्ज्याक्टली।
म आशा गर्छु, मैले त यसमा ठुलो फाइनेन्सियली अपेक्षा पनि राखेको छैन र नडाँटी भन्दाखेरि फिल्म खेलौँ भन्दाखेरि मैले कति पैसा आउँछ के पनि भनिनँ। यसबाट एउटा फरक विषयवस्तु उठेको छ जो हामीसँग नेपालीको समस्याको कारण हो। यसलाई न्यूनीकरण गर्न केही न केही उपाय गर्नुपर्छ। हाम्रो क्षेत्र कलाकारिता हो, कलाकारिताबाटै गरौँ भन्ने अपेक्षा थियो, त्यस्तो सिनेमा बन्यो। तर यी निर्माताहरूले पनि च्यालेन्जिङ काम गर्नुभएको छ। बजारमा जे माग्छ त्यही सिनेमा दिनुभएको छैन, बजारका लागि के चाहिन्छ त्यो सिनेमामा लगानी गर्नुभएको छ। उहाँहरूले अर्को पटक यस्तै सामाजिक अभियान रिलेटेड सिनेमा बनाउन पनि यो सिनेमामा दर्शकहरूले हेरिदिनुपर्छ, उहाँहरूलाई उक्साइदिनुपर्छ, उकास दिनुपर्छ।
अब जस्तै स्टेजमा तपाईँले राजनीतिज्ञहरू अगाडि नै हुँदाखेरि खबरदारी गर्नुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ विभिन्न प्रक्रियाले सटायरहरू हान्नुहुन्थ्यो। अब हलमा लानुपर्ने छ होइन, ती राजनीतिज्ञहरू जो भ्रष्टाचारबाट पनि व्याप्त हुनुहुन्छ, नाम नतोकेरै भन्दाखेरि चाहिँ धेरै हुनुहुन्छ होइन, भ्रष्टाचारीहरू मात्रै गइदियो भने पनि फिल्म सुपर डुपर हिट होला भन्ने पनि हुनसक्छ होला, कसरी लानुहुन्छ त?
अब एउटा कुरो के क्लियर गरौँ भने यो सिनेमामा घुस लिने र दिनेलाई मात्रै भ्रष्टाचारी भनिया छैन र होइन पनि। भ्रष्ट आचरण, उसको सोच, उसको खानपान, उसको जीवनशैली, यी सबै भ्रष्ट आचरणका स्वरूप हुन्। त्यो विषयमा हामी हरेक मान्छे केही न केही त्यसको अंशीदार छौँ। यो सबैका लागि हो, नम्बर एक। नम्बर दुई, राजनीतिज्ञ नै सम्पूर्ण पावर सेन्टरको मतलब पावर सेन्टर भएको हुनाले उनीहरू मुख्य दोषी भएका हुन्, तर पोलिटिसियन मात्रै न भ्रष्टाचारका कारण, अरू पनि समाजका हरेक तह र तब्कामा छ। त्यस कारणले गर्दाखेरि राजनीतिज्ञहरूलाई मात्रै नभएर हामी सम्पूर्ण सेक्टरका मान्छेहरूलाई आह्वान गर्न चाहन्छौँ, यो सिनेमा हेरिदिनुहोस् होइन, इभन भ्रष्टहरूले पनि हेरिदिनुहोस् होइन। के थाहा त्यही दिनदेखि उहाँले अहिलेसम्म मैले गरेका सम्पूर्ण कुकृत्यहरू आजैदेखि त्यागेँ र मैले अहिलेसम्म जे जे कमिसन घुसखोरी गरेको थिएँ त्यो चिज चाहिँ म राष्ट्रलाई फिर्ता गरिदिनु भयो भने जनताको आम माफीमा पनि पर्नु होला। त्यस कारणले गर्दाखेरि अब हामी सबैलाई आह्वान गर्छौँ र व्यक्तिगत रूपमा यो कसैप्रति आक्षेप गरिएको सिनेमा होइन। यो देश बिग्रिनु भनेको तपाईँ हामी सबैको हात छ। मैले तपाईँ भ्रष्टाचारी भनिरहेको बेला म चाहिँ सदाचारका कति पर्सेन्ट म सदाचारिता छ त्यो तपाईँ हामीले आफूलाई पनि सम्बोधन गर्ने हो। त्यसले गर्दा हामीले सबैले मम भनौँ, जिम्मेवारी बोध गरौँ। यो सिनेमामा हामीले त्यसो गरेका छौँ। कोही यो भ्रष्टाचारी त्यो चाहिँ सदाचारी भनिएको छैन। एउटा प्रतीकको रूपमा राजाराम दाई भ्रष्टाचारी हुनुहुन्छ, म सदाचारी छु। त्यसको अर्थ यो होइन कि सिनेमा म जे छु त्यो हो।
राजधानीलाई चाहिँ अब जस्तै यही पब्लिसिटीको कुरा पनि आउँछ फेरि निर्माता भइसकेपछि होइन, कसरी लाने के गरेर लाने होइन, सिधा रूपमा चाहिँ उहाँले चाहिँ क्लियरिफिकेसन दिइसक्नु भएको छ उनीहरूलाई, तर पनि भ्रष्टाचारीहरू उहाँहरूलाई चाहिँ गाली पनि गर्नु छ, फिल्म पनि हेर्न आउनुहोस् भनेर भन्नु छ टाइपले चाहिँ भइदियो भने मान्छेले त्यो हिसाबले पनि मन पार्ने पक्ष चाहिँ अलिक नआउन पनि सक्छ होला। पब्लिसिटी कसरी गर्दै हुनुहुन्छ होला?
अब पब्लिसिटी कसरी गर्ने भन्ने कुरो चाहिँ अब चलचित्र चल्नुभन्दा अगाडि हामीले तपाईँहरूकै शरणमा हो है, हाम्रो त केही छैन।
नारायण,
चलचित्र जब चलेपछि तपाईँहरूको त चाहिन्छै चाहिन्छ, त्यसपछि अनि माउथ पब्लिसिटी त्यो चाहिन्छ फिल्म चल्नलाई होइन। त्यसले गर्दा सबैभन्दा पहिले सबै जनतालाई जानकारी गराउने माघ 18 गतेदेखि सयकडा 10 चल्दैछ है भनेर सबैको कानमा आँखामा पुर्याउने जिम्मा तपाईँहरूको। त्यसपछि भने अब भाग्यले नै साथ दिन्छ, के गर्छ। त्यही भएर मैले अघि दुई चारजनासँग भने दर्शकहरूलाई, तपाईँहरूले प्लिज आएर हेरिदिनुहोस्, सिनेमा हेरिदिनुहोस्, होइन हेर्न आउनुहुन्न भनेदेखि हामीलाई एक एक भाँडा खरानी दिनुहोस्, त्यही घसेर हिँड्छौँ भनेको छु।
जस्तै प्रिमियर सोहरू हुन्छ अथवा स्पेसल सोहरू हुन्छ, त्यसमा अरू अब भ्रष्टाचार भनिसकेपछि नै नेपालीहरूको मानसिकता पनि हुनसक्छ सायद, त्यो राजनीतिज्ञलाई नै सिधा रूपमा हेरिने, उहाँहरूलाई बोलाइन्छ कि नै होला त?
आउनुभयो भने त बोलाउनुपर्छ, तर बोलाउनुपर्छ, तर
फेरि क्रस क्वेसन हुन्छ भन्ने कुराले पनि उहाँहरूलाई अप्ठ्यारो पार्छ,
उहाँ अब त्यो बेग्लै भयो।
त्यहाँ पर्दाको मान्छे बोल्दैन नि त, क्रस क्वेसन कसरी हुन्छ र, हेर्छन् जान्छन् नि।
होइन रिभ्यूहरू दिनुपर्ने हुन्छ उहाँहरूले।
अनि एउटा के छ भने यस्तै अब जस्तै हामीले गाई जात्रा महोत्सव गर्छौँ, प्रज्ञा भवनमा गर्छौँ, त्यो बेला प्रायः नेताहरू आउनुहुन्छ, हेर्नुहुन्छ, अनि हेर्दाखेरि हाँस्नुहुन्छ, हेर्दाखेरि एक्लै आउनुहुन्न, अर्को नेता दायाँ बायाँ बस्नुभएको हुन्छ, उहाँले उसको मुख हेर्नुहुन्छ, उसले उसको मुख हेर्नुहुन्छ, हाँस्नुहुन्छ, त्यहाँबाट बाहिर गएपछि सिद्धियो। त्यो जति व्यङ्ग्य गरे पनि त्यहीँ हलभित्रलाई मात्रै हो, त्योभन्दा बाहिर गएपछि फेरि उहाँ सिद्धियो। त्यसैले उहाँ यो सिनेमा हेर्न आउनुभयो भने त्यस्तै हो, एक्लै आउनुहुन्न, कि परिवारसँग आउनु होला कि अरू नेतासँगै आउनुहुन्छ, एक्लै अर्काले हेर्नुहुन्छ, हाँस्नुहुन्छ, घर गएपछि फेरि उस्ता उस्तै हुनुहुन्छ।
तर एउटा चिज तपाईँले मेरा नेताहरूलाई, तपाईँ हाम्रा नेताहरूले त्यति कमजोर नठान्नु होला प्लिज। तपाईँका सानातिना व्यङ्ग्यले उहाँहरूलाई छुनेवाला छैन, गैँडाको भन्दा शक्तिशाली छाला छ उहाँहरूको।
अब तपाईँहरू त अब यत्रो लामो समय भइसकेको छ अब भ्रष्टाचारी विरुद्धमा भनौँ न, अब नेतागण मात्र होइन अन्यत्र कुराको उसलाई पनि अब कहिले एकदमै अप्ठ्यारो महसुस, अब जुन हामीले पर्दामा देखिन्छ त्यो बाहेक पनि त कति स्टोरीहरू हुन होइन, यसलाई नै सेन्ट्रिक रहेर कहिले स्टोरीहरू बने तपाईँहरू क्या?
विगतमा बनिएको छ, केही बनिएका छन्, तर त्यसमा प्रेजेन्टेसन फरक छ होइन। अब भ्रष्टाचारको विरुद्धमा लास्टमा हिरोले भ्रष्टाचारलाई मार्ने यस्ता यस्ता फिल्म बनेका छन्, तर यो कथा चाहिँ बेग्लै प्रकारको छ, त्यो कसैसँग नि मेल खाँदैन। यसले सन्देश पनि बेग्लै पाराले दिएको छ। 80% यसमा ह्युमर छ होइन, 20% मेसेज हो। मेसेज भनेर फेरि त्यो खालि भ्रष्टाचारको मात्रै कुरा होला, बोर होला भन्ने त्यो नसोध्नुहोस्, पुरा मनोरञ्जन लिन पाउनुहुन्छ। मनोरञ्जन सँगसँगै मेसेज पनि छ। त्यसले गर्दा मेसेज मात्रै भयो भने नि त्यो काम लाग्दैन। मेसेजै नभए पनि हो, हेरुन्जेल रमाइलो भने त्यो पनि एक प्रकार मजै हो त्यो। तर यसमा मिश्रण छ, मनोरञ्जन प्लस मेसेज।
तपाईँको अब जस्तै त्यही उसमा पनि डायलग राख्नु भएको छ, एरबिक हो कि कुन कुन चाहिँ अरे त्यो
त्यो गजुरियल भाषा हो।
टोन एकदम पपुलर टोन हो नि तपाईँको यो चाहिँ।
यसो छ, यो चाहिँ तपाईँ यो वेबसाइटतिर हेर्न सक्नुहुन्छ, युट्युबतिर। यसलाई जिब्रिस भन्छ। जिब्रिस भनेको विश्वमा प्रयोग भइरहेको एउटा त्यस्तो भाषा हो जसको कुनै मिनिङ हुँदैन, तर तपाईँ अर्कोलाई कन्भिन्स गराउन सक्नुहुन्छ कि तपाईँ के भन्दै हुनुहुन्छ होइन। त्यसमा बडी ल्याङ्ग्वेजको युज हुन्छ, फेसियल एक्सप्रेसन युज हुन्छ र केही केही शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। यो दुनियाँमा प्रयोग हुँदै आएको, जुन मैले नेपालमा प्रयोग गर्ने प्रयास गरेँ। म पर्सनली साथीहरूसँग गफ गर्दा प्राय प्राय जिब्रिसमै बोल्छु। अमेरिकन आओस्, जापानिज आओस्, चाइनिज आओस्, म उसलाई 60% मैले भन्न खोजेको कुरो बुझाउन सक्छु, त्यो भाषा नजाने पनि, किनभने त्यहाँ बडी ल्याङ्ग्वेजको युज हुन्छ होइन। अझ तपाईँ चाइनिज हुनुहुन्छ भने चाइनिजमा भोक लाग्यो भन्नु पऱ्यो कोही चाइनिजलाई भने त्यहाँ शब्द जरुरी हुँदैन नि त, उसको एक्सेन्टमा बोलिदिने।
र बडी ल्याङ्ग्वेज युज गरेर भोक लागेको सङ्केत गर्ने। बुझ्यो नि होइन? अब रसियनमा भन्नु पर्यो रुसके बेग्रुस तर कर्जी त रेहा कर मुरी त हे तर म यो खारे भैया।
गजब। अब उहाँलाई अब जस्तै दुइटै भेटरेन कलाकार हुनुहुन्छ तपाईँहरू आफै होइन, मुभी इन्डस्ट्रीमा आउनु भएको छ, केही छ उहाँलाई भन्नुपर्ने जुन एरबिक अथवा त्यो ल्याङ्ग्वेजमा जिब्रिसमा भनिन्छ?
यसो हो खाङ्रीका ताइसेरी ती मिलाइएर त म राजाराम दाई करसी म सुटिङको बेला हँसाएर पित्लिके ला तर मियो म होइन, तर कहिलेकाहीँ बुढा पातेका जोको त प्ल्याङ कि प्ल्याङ को तर मियो होइन। अनि केटाकेटी बच्चा सच्चा दाई चुप्प लेखा त आ के हुन्छ र भाइ त कोरिनलै पेलाइ त होइन। ताङ्रीका साइकरी ती मिलाई कोत्रो अनि अग्रज बुढा मान्छे होइन, तर कसरी बुढाको ज्यान स्यान हेर्नुपर्छ। हामी पनि एकदम जलन तर यस्तो मान्छे यो उमेर पनि तकरै मिलाए तर म के चाहिँ छ त भित्र कोतलाई मित्र म भाइ जवानीमा घिउका लात्र सिमिला तर मैले। अनि एक्टिङ स्याक्टिङ अनि त्यहाँदेखि मेरो सम्धि करा चाहिँ फिल्म लोकोरैमा सम्धि अर्का तर सिमन्दी यिनको छोरो मेरी छोरी ल्याक्रो त ल्याप ल्याप लगेर रहेछ मिगाइयो। अनि भ्रष्टाचारी बाउ सदाचारी बाउको तर मिलन को त रहेछ पहिला खाएको कप्लकै छादर त्यो मित्र अनि मात्रै छोरो के लाग्दो रहेछ लाग्यो तर
के खानुहुन्छ तपाईँले यसरी यसरी हुन्छ नि उहाँले भनेको हामी पुरा पुरा बुझाएको छौँ।
मैले बुझेँ, पुरा बुझेँ। अब उहाँले चाहिँ सुटिङमा हुने रमाइलो कुराहरू गर्नुभयो, अनि अब कथाको नि अलिकति अंश भन्नुभयो, मेरो ज्वाइँ उहाँ सम्धि भनेर।
तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त्यस्तो जिब्री सिब्री आउँदैन होइन,
मुखरिस
मुखरिस
मुखरिसमा नै नेप्लिज मात्रै आउँछ। त उहाँको चाहिँ नि चलचित्रमा पहिलोचोटि डेब्यु गए पनि नयाँसँग काम गरे जस्तो हुँदै भएन कि नयाँ त हुँदै होइन, उहाँ स्टेजमा खारिएर आउनुभएको मान्छे, खालि एउटा क्यामेरा फरक हो, त्यसमा यति राम्रोसँग अभिनय गर्नुभएको छ उहाँले, वन्डरफुल।
अब स्टेजमा डाइरेक्टर पनि आफै सबै आफै हुनुहुन्थ्यो भने अब यहाँ चाहिँ भन्ने मान्छे फरक होला नि, त्यति हो।
त्यही हो अलिकति अब त्यो उहाँ चाहिँ नि कति 22 बाई 25 को स्टेजमा गरिरह होइन, अब यो चाहिँ नि त्यो कहिले लेन्स फरक हुन्छ, कहिले 85 भन्यो, कहिले 25 भन्यो, कहिले 50 भन्यो, त्यो लेन्स अनुसारको गर्नु पऱ्यो। त्यो फ्रेमभित्र बसेर त्यो फरक हो। त्यो पछि उहाँले एक सर्टमा बुझिहाल्नुभयो, त्यसपछि त्यो फटाफट ब्ल्याङ्की ब्ल्याङ्क होइन,
त्यसो सर्ट पछि कोट सोट आयो सबै त्यसै ब्ल्याङ्की ब्ल्याङ्क तर र त्यो डाइरेक्टर चाहिँ एक टेक ओके तर ओ मनोजजी को तर छक्कै लापत्र हिमेको समय हो।
कति टेकसम्म म्याक्सिमम् खानु होला?
भोक लागेको बेला त राम्रै खाइयो, 10-12 टेकै खाइयो होइन। अगाउँदै गएपछि अब खासै टेक खान मिले परेन। अब यो चिज चाहिँ तपाईँले मलाई सोध्ने होइन, डाइरेक्टरले सोध्नु, म त ढाँट्छु नि त।
त्यो पनि अब 100 कडा 10 भने चाहिँ ऋण लिएको भन्ने त उसमै त हो नि होइन, 100 कडा 10को उसमा ऋण,
अनि यो सबै कथा खोल्यो भने त त्यो सस्पेन्स गयो भने त सिनेमा 100 कडा 10 को मिनिङ भनेको 100 कडा 10 नेपाल पर 100 बापत 10%,
यसको मिनिङ पनि त होला नि होइन? 100 कडा 10
अङ्ग्रेजीमा 10%।
10% ऋणको उसमा।
10% इन 100।
अनि एउटा हामीहरूको परापूर्वकालदेखि चलिआएको संस्कार पनि छ। संस्कारले के भन्छ भनेदेखि तिमी जति कमाउँछौ त्यसको दशांश बाँड, दान गर, त्यो पनि भन्छ, त्यो पनि हो।
हो हो
यो
दाइले यहाँ चाहिँ कति पर्सेन्ट हाल्नु भएको छ होला यो मुभीको लागि?
खै कसले कति कति हाल्यो अहिलेसम्म? अस्ति मात्रै सोधेको थिएँ, दाइ हाम्रो 1 करोड 60 लाख नागिसक्यो भन्नुभएको थियो। मैले चाहिँ यसा अहिलेसम्म हालेको चाहिँ मैले 15 लाख हालेको छु,
100 कडा 10 पर्छ झन्डै झन्डै उहाँको होइन।
त्यस्तै पर्छ होला।
त्यो दान त होइन नि।
अब चलेर फिर्ता आयो लान भयो, नभए दानै भयो।
कहिले तपाईँहरूको स्टोरीमै अब आफ्नै उसमै पनि अघि भ्रष्टाचार हरेक मान्छेमा हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो होइन, सानोमा अहिले फर्केर हेर्दाखेरि कहिल्यै त्यस्तो कथाहरू बने जसले गर्दाखेरि यतिखेर चाहिँ अलि यो सुधार्न पाए हुन्थ्यो, यतिखेर चाहिँ अलि उनै गरिएछ टाइपको भएको स्टोरीहरू केही छ तपाईँहरूको?
यो प्रवृत्तिगत कुरो हो। हेर्नुहोस्, जस्तो तपाईँको जीवनशैली, तपाईँको सोच भनेको तपाईँले बाई बर्थ नेचरबाट पनि ल्याउनुहुन्छ, अलिकति अलिकति तपाईँको परिवारबाट पनि जोडिन्छ र अलिकति तपाईँको यो समाजमा हुर्किने क्रममा यी सबै चिज जोडिएर तपाईँको अहिलेको प्रवृत्ति बन्ने हो। त्यसले गर्दा हाम्रा हरेक प्रवृत्तिहरू मिलाएर चलाउने खालका छन्। त्यसले बच्चाको सम्झिनु जरुरी छैन, अहिले सम्झिने हो। हामी प्रत्येकको स्वभाव कस्तो हुन्छ भने, प्रत्येक नभन्नु 95% मान्छेको हाम्रो स्वभाव चाहिँ मान्नु न, कुनै सामान किन्नु पर्यो होइन, अनि पसलेले सोध्नुहुन्छ दाइ भ्याट बिल तिर्नुपर्छ भने भ्याट काट्ने हो भने अलिकति बढी लाग्छ, होइन। अब बिल चाहिँदैन भने म अलिकति कम गर्छु भने त हुन्छ भाइ, बिल सिल किन चाहियो र, मिलाएर गर न भन्ने यो प्रवृत्ति अझै पनि हामीमा जीवित छ। हो, कम्तीमा पनि यस्ता साना मसिना चिजबाट हामीले आफूलाई बाहिर निकाल्न सक्यौँ भने मलाई लाग्छ अहिले तुरुन्तै आज भोलि नै भ्रष्टाचारको अन्त्य नभए पनि अब आउने पुस्ता, अबको दशक पछाडि चाहिँ साँच्चीकै हामी सदाचार सहितको समाज बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा कुनै लामो कथा बच्चाको सम्झिनु जरुरी छैन। अहिले हामी आफ्नो मम भनौँ, मैले जसरी आफ्नो बारेमा भने हामी सबैले त्यसरी भन्यौँ र यो चाहिँ नगर्नुपर्ने रहेछ भन्ने खालको थोरै भाव विकास भयो भने पनि हाम्रो सिनेमाले दिन खोजेको सन्देश र मनोरञ्जनको अर्थ राख्छ।
उहाँले भन्नु चाहिँ दाइले पनि मम भन्नुहुन्छ,
अब म त खान्छु पनि भन्ने मात्रै हो र। अब तपाईँ चिकन भन्नुहोस्, म मोमो भन्छु त।
त्यस्तो सम्झिन चाहनुहुन्छ दाइ?
होइन, किनभने अब मेरो त क्षेत्र पनि परेन होइन, हामीले त्यो भ्रष्टाचार गर्ने ठाउँ पनि छैन। हो, म अलिकति कुनै पोलिटिकल पार्टीमा लागेर चलचित्र विकास बोर्डको अध्यक्ष, सांस्कृतिक संस्थानको जिएम होइन, यस्तोमा भए भएदेखि सायद म गर्थेँ होला। अब मेरो त्यस्तो पोलिटिकल कोहीसँग एट्याचमेन्ट पनि छैन, त्यो पद मैले पाउँदैन पाउँदिनँ र त्यसैले गर्दा भविष्यमा भ्रष्टाचार गर्छु भन्ने सपना पनि छैन, आजसम्म गरेको छैन, चोखो छु। त्यसैले म स्वच्छ मनले भन्छु म।
ओके, हामी पनि मम भन्दै 100 कडा 10 गजब तरिकाले चलोस् होइन।
Thank you.
जुन हिसाबले तपाईँ दुवैजनालाई यति मजाले मन पराइएको छ, यो मन पराउने क्रम अब सिनेमाको क्षेत्रबाट तपाईँको बढ्दै जाओस्। तपाईँको त अब निर्माता भइसक्नु भएको छ, यसमा पैसा खराउने क्रम बढ्दै गएको छ। अब ठुल्ठुला मुभीहरू चाहिँ कार्यकारी मात्र होइन, आफै निर्माता भएर पुरा लिड गरेर चाहिँ अगाडि
धेरै सबै फिल्ममा चाहिँ म निर्माता हुन्न, किनभने म त्यत्रो पैसा भए मान्छे नि होइन,
होइन यसबाट कमाइयो भने
कमाए पनि म सकभर निर्माता चाहिँ हुन्न।
नभने
यो चाहिँ किनभने मैले भन्नु यो देशको लागि बनाएको फिल्म, त्यसैको लागि भएर मात्रै मैले यसमा एउटा आँट गरेको, त्यतिको लागि मैले मेरो यति योगदानले देशमा केही परिवर्तन हुन्छ भने किन नगर्ने त, त्यति एउटा मेरो स्वार्थले गर्दा मात्र म यसमा निर्माता भएको हो।
हो
होइन भने म त्यो फिल्म बनाउने त्यो त औकात पनि छैन, आँट पनि छैन।
मनोज दाईको त हुन्छ मुभी इन्डस्ट्रीमा कायमै हुन्छ कि कसो हुन्छ?
मैले अघि पनि भने नयाँ कुरो दोहोऱ्याउनु जरुरी छैन। यो परीक्षा दिएको पास भइयो भने अगाडि पढ्ने हो, भएन भने फेरि ट्युसन लिएर अझै शक्तिशाली भएर जाने हो। म कला क्षेत्रमै छु, कला मार्फत सामाजिक रूपान्तरणको अभियानमै छु। त्यो सिनेमा पनि हुन्छ, अरू क्षेत्र पनि हुन्छन्, तर रङ्गमञ्च जुन मलाई पहिचान दिएको छ, जहाँ तपाईँहरूले मन पराइदिनु भएको छ, त्यो छोड्ने कुरो चाहिँ हुँदैन। तर मनोरञ्जनका सम्पूर्ण विधा मेरा लागि खुलै छन्, सफलता प्राप्त हुन्जेलसम्म।
पक्का हुने नै छ यो सफलता। यतिको गजबको ट्रेलर देखिएको छ। तपाईँहरू दुवैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद मजाको टिभीलाई समय दिनुभएकोमा।
मजाको धन्यवाद।
मजाको टिभीलाई मजाको धन्यवाद। अब व्यापकसँग तपाईँहरूको सपोर्ट सहयोग चाहिन्छ।
फेब्रुअरी 1 100 कडा 10।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।